नमस्कार सबैजनालाई। हामीले लास्ट टाइमको भिडियोमा हामीले डिस्कस गरेको भनेको यो 5 tricks for to become a women calculator हैन। यहाँ पहिला थुप्रो मैले गरे पनि सकेको छु हैन। यहाँनिर भनौँ न म चाहिँ लोयल बोय सागर आछामी भन्ने सर्च गर्नुभयो भने अब लोयल बोय भनेर त्यहाँ लाइक कमेन्ट सब्सक्राइब गर्नु होला, यस्तै राम्रो भिडियो हैन। लास्ट टाइम चाहिँ हामीले के गरेको थियो, फर्स्टमा हामीले मल्टिप्लाई गरेको थियो, त्यहाँदेखि जोड गरेको थियो, त्यहाँदेखि घटाउ गरेको। अब लास्ट एउटा टपिक डिभाइड। यिनीहरू तिनवटा त बुझ्ने मान्छेले यो झनै मजाले बुझ्छ। तपाईँले के गर्यो यो डिभाइडमा अलिकति यसको चाहिँ मैले फर्दर मोर अरू भिडियोमा यिनीहरू तिनवटामा अझैसम्म कुरा थिएन, जोड घटाउ र मल्टिप्लाईमा त के डिभाइडको कुरा आउँथ्यो होइन गाइस। अब यो चाहिँ खासमा आफ्नै मनमा के आँखाले जुनमा छुयो त्यही अनुसारले मैले बनाएको हो। चारवटामा एउटा बनाउने हो अनि यहाँ मैले बनाइ पनि सकेको छु। अब आज हाम्रो लास्ट भनौँ न हामीले जोड्ने ट्रिक पनि सिकिसक्यौँ। तपाईँले हेर्नु भएको छैन भने गएर मेरो युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। Trick for addition, trick for multiply, trick for subtraction. अब हाम्रो ट्रिक फर डिभिजन आज कम्प्लिट हुँदैछ। लास्ट टाइम चाहिँ होइन गाइज, अब भनौँ न अब तपाईँले कसैले होइन 92 यस्तो हुन्छ नि, 41 डिभाइड बाई 92 होइन, यस्तो क्वेसन दियो भने अब यस्तो तरिकाले गर्ने होइन क्या। अब पनि यस्तो तरिकाले गरियो भने त स्पेसल्ली म प्रिफर गर्छु 9 क्लासदेखिको लिएर ब्याचलर्सको विद्यार्थीहरूलाई, ब्याचलर्सको फर्स्ट सेकेन्ड इयर सानो सानो कुरामा यस्तोमा क्यालकुलेटर चलाउने नै होइन क्या। म चाहिँ मेरो हिसाबमा चाहिँ मलाई त्यस्तो लाग्छ है, किनकि अब मैले चाहिँ लास्टै प्र्याक्टिस गरेर पनि होला होइन, अब क्यालकुलेटर बनाइदिएको छँदैछ यताउता भनेर भन्ने होइन क्या। यो चाहिँ दिमागमै गर्न सकिन्छ। तपाईँले एकचोटि घरमा गर्नुभयो भने एकचोटि राम्ररी यही क्वेसनलाई एकचोटि मैले भनेको तरिकाले म भनिदिन्छु पनि। मैले चाहिँ यसरी अगाडि नै किन गरेँ भन्दाखेरि लास्ट टाइम चाहिँ मैले त्यो भनौँ न जोड गर्दाखेरि 18 मिनटको भिडियो बन्छ, सब्ट्र्याक्सन गर्दा 12को, मल्टिप्लाई गर्दा पनि त्यस्तै, समयलाई पनि त जोगाउनु पर्यो भनेर मैले सर्लक्क म बुझाइदिन्छु मात्र हजुरहरूलाई। सजिलो छ गाइस, एकचोटि ध्यान दिएर सुन्नु, किनकि योभन्दा अगाडि मैले जोड घटाउ र मल्टिप्लाईको कुराकानी गरेको छु। यो तिनवटा भिडियो एकदम रिलेटेड थियो, तर यो चाहिँ आउट अफ रिलेटेड छ क्या। यो चाहिँ 1 भने मान्यो भने यसलाई चाहिँ 2 भनेर मान्छु क्या म। यो 2लाई चाहिँ अब यो चाहिँ सबभन्दा मैले नर्मल क्वेसनबाटै लिएर आएको। जहिले पनि यो क्वेसनलाई होइन साथी दाइ भाउ ल होइन गाइज होइन, यस्तो गर्ने क्या। यसलाई त हामीले अब 90 लेख्न पाइएन क्या, यसमा बाहेक अरू सबैमा, नत्र भए हामीले त जोड घटाउ गर्दाखेरि 90 लिएको थियौँ नि त, अनि यो 41लाई त 40 लिएको थिएँ नि। अब त्यस्तो गर्न पाइँदैन, अब चाहिँ बढाइदिने, यसलाई 100ले बढाइदिने, 100ले बढाइदिने होइन, यसमा 90लाई 100 चाहिँ बनाइदिने गाइज। अब 40लाई 50 बनाइदिने हो। यहाँ त्यही गरेको गाइज। 92, यहाँ 91 भए भए पनि 100 मान्थ्यौँ हामीले, 41 भए भए पनि अब हामीले यसलाई 51 50 50 नै मान्थ्यौँ होइन। अब यो चाहिँ कसरी गर्ने भन्दाखेरि होइन गाइज, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट है। यो चाहिँ अलिकति सजिलै छ, यो कि यो पनि अप्ठ्यारो चाहिँ छैन है गाइज। मैले यसको दिमागमा यो चाहिँ अलिकति प्र्याक्टिस, अलिकति अब perfect practice make a man perfect भने जस्तो होइन, यो चाहिँ अलिकति धेरै नै प्र्याक्टिस गर्नुपर्छ, किनकि तपाईँले त अब यति म्याथमा धेरै जस्तो अब क्यालकुलेसन हरेक अब तपाईँलाई थाहा छँदैछ नि जोड घटाउ डिभाइड मल्टिप्लाई कतिको इम्पोर्टेन्ट छ भनेर। सुन्नु है त गाइज मेरो कुरा, यसलाई हामीले 100 बनाएको, यसलाई हामीले 50 बनाएको। अब यो फर्स्टको त रियल नम्बर रियलमै लेखिदिने क्या, 92 छ भने 92 लेखिदिने, अब प्लस दिने, यसमाथि जोड्ने हो, डिभाइड बाई यो 50 यहाँ आयो। अब हामीले के कुरा याद गर्नु पर्यो भन्दाखेरि होइन, अलिकति एउटा सानो स्टेप छुटेछ होइन गाइस। अब हामीले चाहिँ जहिले पनि यो त 50 छ, यो त 60 छ, अब यो जिरोलाई जिरोले क्यान्सल गऱ्यो, 5 1 जा 5, 5 2 जा 10, यहाँबाट 2 आयो नि guys. This is the most important value है। यहाँ अब तपाईँले अब यस्तो यो यसलाई 92लाई 100 बनाइयो, 41लाई 50 बनाइयो, अब यो 0 0 क्यान्सल, अनि 5 2 जा 10, अनि यो जुन 2 आयो यो यसको चाहिँ मेन रोल छ है गाइस। अब रियल भ्यालु त रियल भ्यालु भन्ने हो, अब यसमा जोड दिने हो।
अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो 50 चाहिँ कहाँबाट आयो भन्दाखेरि होइन गाइस, यहाँ तल हामीले कति गरेछौँ 50 छौँ, त्यही 50 यही यो रियल 50 चाहिँ यहाँ तल लेखेको है गाइस, अरू केही पनि छैन। अलिकति नेटको अवस्था अलिक गम्भीर थियो। अनि गाइज अब भनौँ न यो 92 त रियल हो, यो रियल हो, अनि यो 50 पनि यो रियल हो। यो 9 कहाँबाट आयो? यो 9 चाहिँ यो रियलको अगाडिको 9 है गाइस, फेरि त्यतिकै हावाहुरी गफ हाने होइन नि गाइस। अनि यो 2 छ नि मल्टिप्लाई बाई यो 2 चाहिँ यो 2 चाहिँ यो हो क्या। उहाँ थियो नि हामीले यो 50लाई यता यो यस्तो कटकट गरेर यो 2 आएको थियो नि, यो 2 चाहिँ यो हो गाइस। अब सजिलो छ तपाईँले अब 92 यसै म यसलाई अलिक फर्दर डिटेलमा जान्छु है गाइस। 92 प्लस 9 2 जा 50, यो भनेको तपाईँको कति 110 बाई 50। अब तपाईँको 0 0 क्यान्सल, बस यो क्यालकुलेटरमा अब यति त भन्नै पर्दैन, 2.2 5 2 जा 10, यसै हो यो 5 2 जा 10, यो मैले भनिराख्नु पर्दैन। 0.2 भनेपछि यहाँ क्यारी ओभर 1 आयो, त्यही हो 2.24 यस्तै समथिङ कति भ्यालु आउँछ मेरो हिसाबमा। एकचोटि क्यालकुलेटरमा हेर्नु गाइज, यो चाहिँ अब अलिकति इनिसियल गेसवाला हो क्या, यो चाहिँ अब भनेपछि अलिकति तलमाथि 2.21 यस्तै कस्तो यो पछाडि डेसिमल मलाई चाहिँ 2.2 सम्म चाहिँ मलाई थाहा छ, त्यहाँदेखि यतातिर चाहिँ 2 3 भन्नाले 2.21 लेख्दा पनि भयो, 2.24 लेख्दा पनि भयो। यो खासै पछाडिको यो भ्यालुले धेरै एरर देखाउँदैन होइन गाइज। अब यस्तो खाले डिभिजनमा त्यस्तै हो। ल गाइज, अब मैले जति डिटेलले भन्नु थियो, अब पनि तपाईँले यस्तो पाराले चाहिँ भनौँ न यो 41 डिभाइड बाई 92 यस्तो पाराले चाहिँ नगर्नु होला होइन, किनकि यो त इजी ट्रिक हो। यो मैले यहाँ तपाईँलाई 18 मिनटको भिडियो बनाए पनि तपाईँहरूले मैले त तपाईँलाई यो बेसिक ज्ञानहरू कहाँबाट आयो कसरी आयो मैले त्यो सिकाइरहेको छु क्या। ल नेक्स्ट गरौँ है त। यो कतिखेर लेखेको छु फेरि मैले, यो पनि केही छैन गाइज, यो 59 डिभाइड बाई 39 रहेछ, यसलाई 59लाई अब 60 बनाइदिनु, डिभाइड बाई 40 भयो, 0 0 क्यान्सल भयो। अब यसको त के भन्नु, अब यसको तपाईँको यसको कति भन्छ 1/5 होला, यही हो। अब यो भनेको फेरि बस यस्तै एकदम सजिलो छ जम्मा। मैले चाहिँ यहाँनिर 59लाई अब त्यो यस्तो बनाएँ, फेरि यो करेक्ट भ्यालु हुँदैन, यसलाई लगेर अब अर्कोमा इन्टर गर्नुपर्छ होइन गाइस। अब ल यही क्वेसन गर्छु है म फेरि 59 डिभाइड बाई, यो चाहिँ अलिकति दिमागमा म आफैले गरेको हो, यो क्यालकुलेसन कसरी यसरी भयो भने म तपाईँलाई अब म प्रष्ट बनाइदिन्छु। यसलाई हामीले 59लाई 60 मान्यो, यसलाई अब हामीले कति मान्यो भन्दा यसलाई 39लाई अब हामीले यसलाई 40 मान्यो। यहाँसम्म बुझ्नु, 0 0 क्यान्सल। अब बस यसलाई काटे पछाडि अब भनौँ न यसलाई चाहिँ हामीले ए sorry guys, question mistake रहेछ है। क्वेसन मिस्टेक त होइन, अलिकति मिस्टेक चाहिँ खासमा यहाँ प्रोसिड्युरै मिस्टेक भएर रहेछ। 59 डिभाइड बाई 29 छ क्वेसन है गाइस। हुन त यहाँ 39 रहेछ, तर पहिला 29को गर्छु, त्यहाँदेखि अनि 39को र 39को चाहिँ तपाईँलाई बुझ्नुभयो होला। कमेन्टमा मलाई यसको एन्सर लेख्नु होला, किनकि मैले त यो मजाले मैले त बुझेछु र म यो 100% गरिदिन्छु। तपाईँहरूले अब कतिको बुझ्नु भएको छ भन्ने मलाई यो कमेन्टमा यसको एन्सर मजाले निकाल्नुहोस् र त्योभन्दा अगाडि यो भिडियो हेर्नुहोस्। ल हामीले के छ 59लाई हामीले 60 बनाइदिउँ, अलिकति ठुलो सोच्ने क्या, 29लाई हामीले 30 बनाइदिउँ, हो कि गाइस। यो काट्यो, यो भन्छ कति आयो 2 त होला नि, 2 नै हो नि। अब यसमा के छ र रियल नम्बर कति छ रे गाइस 59, 59लाई जस्ताको तस्तै लेखिदिने। बुझिराख्नु भएको छ होला भन्ने कामना गर्छु होइन। अब यहाँनिर त हामीले 3 2 जा 6 भनेछौँ, यो 2लाई चाहिँ हामीले यहाँनिर लेख्नु पऱ्यो क्या गाइस। 3 2 जा 6 यहाँनिर लेख्नु पऱ्यो, इन्टु 1 डिभाइड बाई यो रियल नम्बर कहाँ गयो, सरी यो त होमवर्क थियो, यहाँ 29 छ भने यहाँ 31 छ, यो तल 30 हुन्छ होइन गाइस। अब यो 2 यो 1 चाहिँ कसरी आयो यसो सोच्नु त, बुझ्नुभयो होला। यस्तो सानो सानो भन्नाले अलिअलि कन्फ्युजन चाहिँ हुन्छ, तर कन्फ्युजन गर्नु भएन, त्यही हो। अब बस अब यसलाई सल्भ गर्न 59 प्लस 2 बाई, मैले त खै डाइरेक्ट गरिदिउँ जस्तो लाग्छ, अब अलि आफूलाई आएर पनि होला, तर तपाईँहरूको लागि बनायो, त्यही भएर स्टेप वाइज गइरहेको छु होइन गाइस। अब 59मा अब यो जोड्दा कति हुन्छ, 61 डिभाइड बाई 30 भने पछाडि अब यो त 30, 31 जा 30, 32 जा 60 भनेपछि 2 पोइन्ट त आउने नै भयो, किनकि त ट्याक्कै 2.21। अब यो 2.2 देखिको पछाडि अब समथिङ भ्यालु अब लिँदा आफूले 2 नै लिँदा अलिक ठिक होला जस्तो लाग्यो मलाई चाहिँ होइन। ल हेर्नु त गाइस कति सजिलोसँगले डिभाइड गरेँ। अब पनि यस्तो पाराले चाहिँ नगर्नु होला भने मान्नुहुन्छ भने होइन। यो चाहिँ अलिकति तपाईँको भनौँ न क्यारी ओभर पोइन्ट थप्दा पोइन्टबाट फेरि त्यो यता ए पुरै एक पेज यत्रो हानिदिन्छ। मैले यो गर्न चाहिँ फेरि मेरो पनि एक पेज चाहिँ छ, तै पनि मैले त पुरै भनौँ न यो चाहिँ दिमागमै खेलाउने हो क्या। नम्बरलाई चाहिँ अब अलिकति बढाइदिने, अनि तलकोलाई यति भाग गरेर यति आउँछ, अनि त्यहाँदेखि यसलाई चाहिँ यहाँ पुट गरिदिने बस। अनि त्यो क्यालकुलेटरमा सिधै हान्दा पनि मिल्न चाहिँ मिल्छ। त्यही पनि यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने यहाँ मध्येमा मलाई चाहिँ सबभन्दा सजिलो लाग्यो भने मल्टिप्लाई हो गाइस। त्यहाँदेखिको यो तिनवटा चाहिँ एकदम सजिलो छ ल। यो डिभाइड चाहिँ होइन गाइस, अब घरिघरि पनि अब अलिअलि इरिटेसन पनि खाइदिन्छ होइन, त्यही पनि मैले सल्भ गरिदिएको छु। ल गाइज आजलाई यति नै। लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुहोला र यो क्वेसन नबिर्सिनु होला होइन। 59 भन्छ यसलाई अब तपाईँले 60 बनाउनु पऱ्यो, डिभाइड बाई 39 छ भने यसलाई अब 40 बनाउनु पऱ्यो। अब 0 0 क्यान्सल भयो, कहाँ मैले कहाँ गर्न थालेँ फेरि, मैले पनि गरिदिएँ भने त बर्बाद भइगयो नि। तपाईँहरूले चाहिँ के गर्ने नि, केही गर्नु पर्दैन। कमेन्टमा यसको एन्सर मलाई लेखेर देखाउनुहोस्। अब तपाईँले डाइरेक्ट क्यालकुलेटर हालेर गर्नुभयो भने तपाईँले आफैले आफैलाई ठगेको हो, यो कुरा चाहिँ याद गर्नुहोला। किनकि आफैले आफैलाई ठग्नु भनेको त्यो भनेको चाहिँ अब आफूलाई नै तपाईँहरूलाई पनि थाहा छँदैछ। हेर्दा हेर्दै हेर्नु न, यो एउटा भिडियो बनाउँदाखेरि नै 13 मिनटको भइसक्यो। अब ल गाइस, अब see you in next video होइन, म चाँडै नै अर्को भिडियो लिएर आउनेछु। ल गाइस आज अब चाहिँ हाम्रो फाइनल्ली होइन, फाइनल्ली आज हामीले 5 tricks to become a human calculator, यो हामीले अब जोड्न, घटाउन, मल्टिप्लाई र डिभिजन गर्न यो पुरै सकियो गाइस, पुरै सकियो। अब तपाईँले हेर्नु भएको छैन भने it's a kind request क्या, एकचोटि चाहिँ यो भिडियोहरू हेर्नुहोस् र साथीलाई त सेयर मजाले गर्नुहोस्, किनकि ज्ञान भनेको कुरा अब भनौँ न सेयर गरेर पढ्नुपर्छ होइन। जति ज्ञान सेयर गर्यो अनि त्यही हो, सेयर मजाले गर्नुहोला आफ्नो साथीहरूलाई। अब कहाँ कहाँबाट हेर्नु भएको छ युट्युब, अब मैले मेरो कमेन्टमा चाहिँ सकेसम्म एन्सर मात्र आओस् भन्ने हुन्छ, किनकि मेरो भिडियो कति इन्ट्रेस्ट लिएर हेरेछन् भन्ने धैर्यता हो। आज मैले 5 tricks to become a human calculator, यदि तपाईँले क्यालकुलेटर लिएर इक्जाममा जान बिर्सिनु भयो भने पनि गर्ने तरिका मैले गरिदिइसकेँ। तपाईँले यही मैले गरेको यो जोड घटाउ मल्टिप्लाई डिभाइडलाई फेरि 4-5वटा क्वेसन आफैले बनाएर आफैले रिट्राई हान्दै भन्नाले ट्रायल एन्ड एरर हान्दै आफैले अब मैले भिडियो पनि अब युजफुल बनाइदिएको छु। यसरी गर्ने उसरी गर्ने, त्यही मेरै प्रोसिडियर फलो गर्नुभयो भने तपाईँको दिमागले यो नम्बर देख्ने बित्तिकै होइन त्यो हजुरलाई मात्र थाहा हुन्छ क्या, किनकि पढिसकेको मान्छेलाई थाहा हुन्छ होइन गाइज। ल गाइज मैले पेन डाउन गरिदिएँ। See you in next video, take care है गाइज।